न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
उपचारका क्रममा बिरामीको मृत्यु भएमा वा गम्भीर घाइते भएमा स्वयं चिकित्सकले नै क्षतिपूर्ति तिर्नुपर्ने गरी कानून निर्माण हुन लागेपछि आन्दोलित भएका चितवनका चिकित्सकहरूले निर्णय फिर्ता नगरिए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। चिकित्सक संघ चितवनले आन्दोलनका बारेमा छलफल गर्न आयोजित कार्यक्रममा चिकित्सकहरूले सरकारले आफूहरूलाई कसाही जस्तो ठानिएको भन्दै तत्काल निर्णय लिन चेतावनी दिएका छन्। चिकित्सक संघका केन्द्रीय सदस्य कृष्ण पौडेल, मेडिकल काउन्सिलका सदस्य शिवजी पौडेल, मनोहर प्रधान, भोजराज अधिकारी लगायतले सरकारले कानून बनाउन गरिएको निर्णय सम्पूर्ण चिकित्सा क्षेत्र बन्द गर्न निर्देशन दिएको जस्तै भएकोले तत्काल फिर्ता नलिए आइतबारदेखि कुनै पनि स्वास्थ्य संस्था नखोल्ने चेतावनी दिए। सो अवसरमा उपस्थित नागरिक अधिकारकर्मी, उद्यमी, व्यवसायी र सञ्चारकर्मीहरूले चिकित्सकहरूको समस्याप्रति चिन्तित भए पनि सेवा नै बन्द गरेर गरिने आन्दोलनप्रति भने समर्थन नरहने बताएका थिए। उद्योग वाणिज्य संघका राजन गौतम, उद्योग संघका उपाध्यक्ष राजु पौडेल, पत्रकार महासंघका अध्यक्ष राधेश्याम खतिवड़ा लगायतले सेवा बन्द नगरी सरकारलाई दिन आग्रह गरेका थिए।
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ जिल्ला शाखा बाँकेको आयोजनामा नेपालगञ्जमा 8औं राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2074 सञ्चालन हुने भएको छ। सामाजिक रूपान्तरणका लागि शिक्षामा नयाँ अभियान भन्ने मूल नाराका साथ आगामी मंसिर 28 गतेदेखि पुस 5 गतेसम्म हुने महोत्सवले पठन संस्कृतिको विकासमा टेवा पुर्याउने विश्वास लिएको छ। महोत्सवबारे जानकारी दिन नेपालगञ्जमा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रचार प्रसार समितिका संयोजक बसन्त लामिछानेले पठन संस्कृतिको विकास गर्न, विद्यार्थीहरूलाई प्रतिस्पर्धी भावनाको विकास गरी क्षमता अभिवृद्धि गर्न, साहित्य र सृजनालाई अभिप्रेरित गर्न, पुस्तक तथा स्टेसनरी व्यवसायको प्रवर्धन गर्ने उद्देश्य रहेको बताए। पश्चिम क्षेत्रको शैक्षिक हबका रूपमा रहेको नेपालगञ्जमा पहिलो पटक महोत्सव गर्न लागि पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ बाँकेका संस्थापक समेत रहेका संयोजक लामिछानेले बताए।
ग्रामीण विकास केन्द्र रुडेक नेपालको 12औं वार्षिक साधारण सभा आज मंगलसेनमा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। रुडेक नेपालका अध्यक्ष टंक प्रसाद ढुङ्गानाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि जिल्ला समन्वय समिति अछामका प्रमुख नरबहादुर कुँवर रहेका थिए। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति प्रमुख कुँवरले समाज रूपान्तरणमा संघ संस्थाले पुर्याएको योगदान प्रशंसनीय रहेको उल्लेख गरे। कार्यक्रममा बोल्दै कार्यक्रमका विशिष्ट अतिथि पूर्व जीविस सभापति तथा पूर्व जीविस महासंघका प्रवक्ता कृष्ण प्रसाद जैसीले हाल समाजमा आएको परिवर्तन संघ संस्थाहरूका कारण मात्र सम्भव भएको दावी गर्दै आगामी दिनमा पनि समाज रूपान्तरणमा संघ संस्थाहरूले महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताए। कार्यक्रममा नेपाली कांग्रेसका विष्णु बहादुर खड्का, नेकपा एमालेका चन्द्र बोहरा, राप्रपा प्रजातान्त्रिकका ईश्वर राज सुवेदी, रामारोशन गाउँपालिका अध्यक्ष झंकर साउद लगायतले मन्तव्य राखेका थिए।
नेपालकै प्रसिद्ध धार्मिक स्थल सुपा देउरालीमा आउने धार्मिक पर्यटकको संख्यामा वृद्धि भएको छ। एक वर्ष पहिलाको तुलनामा आजभोलि आउने दर्शनार्थीहरूको संख्यामा दोब्बर भन्दा बढीले वृद्धि भएको छ। विगतका वर्षहरूमा दैनिक 200 देखि 1000 जनाले दर्शन तथा पूजा आजा गर्ने गरेकोमा अहिले आएर 500 देखि 2000 जनासम्मले दर्शन गर्ने गरेको मन्दिर संरक्षण समितिका अध्यक्ष प्रितम थापाले बताए। जिल्लाको सन्धि खर्क नगरपालिका वडा नम्बर 7 खाँचीकोटमा रहेको धार्मिक तथा ऐतिहासिक महत्व बोकेको सुपा देउराली मन्दिर धेरै भेटी संकलन हुने मन्दिर मध्येको एक हो। यहाँ उठेको भेटीबाट विकास निर्माणका काम भइरहेका छन्। मन्दिरमा चढाएको भेटीबाट आदर्श मावि खाँचीकोटमा 6 जना र शान्ति निमावि सीतापुरमा 4 शिक्षक राखिएको छ। भेटीबाट संकलित रकम मध्ये मासिक रूपमा आदर्श माविलाई र शान्ति निमाविलाई 1,20,000 उपलब्ध गराइएको मन्दिर व्यवस्थापन समितिका सचिव यादव घिमिरेले बताए। यस्तै सन्धिखर्कमा रहेको पाननी देव विद्या आश्रमका लागि वार्षिक 1,20,000 उपलब्ध गराउने उनको भनाइ छ।
बर्दाघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बर्दाघाट नवलपरासीको आयोजनामा बडा दशैं शुभ तिहार तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान तथा कार्य प्रगति समीक्षा कार्यक्रम संस्थाको कार्यालयको सभा हलमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष इन्द्र कुमार राणाको सभापतित्व र बर्दाघाट नगरपालिकाका अध्यक्ष धीरज शर्माको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा समाजसेवी बद्री खनाल, दिपेन्द्र अधिकारी, मिलन श्रेष्ठ, नेपाली कांग्रेसका शम्भु श्रेष्ठ लगायतले शुभकामना आदान प्रदान गरेका थिए। संस्थाका अध्यक्ष इन्द्र कुमार राणाले आर्थिक वर्ष 2073-74 को 5,74,79,505 रुपैयाँको वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
जिल्ला प्रहरी कार्यालय भोजपुरले पनि प्रहरी हाम्रो टोलमा अभियानको थालनी गरेको छ। शुक्रबार सदरमुकाममा शान्ति, सुरक्षा र सुशासन, जनमैत्री प्रहरी र प्रशासन भन्ने मूल नारा सहित एक कार्यक्रम आयोजना गरी अभियानको थालनी गरेको हो। शान्ति सुरक्षालाई सबल बनाउँदै सम्पूर्ण जनतालाई सहभागी गराउन देशव्यापी रूपमा कार्यक्रम गर्न गृह मन्त्रालयको निर्देशन अनुसार भोजपुरमा पनि जिल्ला प्रशासनको संयोजनमा कार्यक्रम गरिएको हो। यस अभियानले विशेष गरेर प्रहरीलाई उत्तरदायी बनाउने र स्थानीय जनताहरूको सहकार्यमा अपराध रहित समाज निर्माण गरी सामाजिक विकास गर्न सहकार्य गर्ने प्रहरीले जनाएको छ। कार्यक्रममा अवधारणा पत्रको विषयमा जानकारी दिँदै जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख दिपेन्द्र पन्जियारले यो अभियानलाई सफल बनाई भोजपुरमा अपराध रहित समाज निर्माण गर्न सबैले सहयोग गर्न आग्रह गरे। यस्तै यो अभियान अन्तर्गत कार्तिक मसान्तभित्र टोल टोलमा प्रहरी पुर्याई भोजपुर नगरपालिकामा टोल सुधार समिति गठन गरी प्रहरी प्रशासनलाई अझ सक्षम बनाउने उनको भनाइ थियो।
चितवनमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको सेवामा क्रमशः सुधारका संकेतहरू देखिन थालेका छन्। 18औं वार्षिकोत्सवको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रस्तुत गरिएको सुधार आँकडा सन्तोषजनक देखिएको हो। सो अवसरमा पछिल्लो समयमा अस्पतालका बिग्रिएर काम नगरेको अवस्थामा रहेका उपकरणहरू क्रमशः मर्मत सम्भार गरी सञ्चालनमा ल्याइएको, प्राविधिक कर्मचारीहरू अतिरिक्त समय काम गर्न थालेको, चिकित्सकहरू कार्यालय समयमा अन्य निजी अस्पतालमा जान नपाएको र प्रशासन पनि चुस्त दुरुस्त पार्ने प्रयास गरिएको कार्यकारी निर्देशक डाक्टर विजय चन्द्र आचार्यले बताए। अघिल्लो वर्ष radiation, biopsy, bone marrow, FNAC आदि सेवाका लागि कैयन दिन कुर्नुपर्ने अवस्थामा रहेकोमा अहिले ती सेवाहरू नियमित भएको र बिरामीहरूले सहजताका साथ सेवा पाउन सुरु गरेको सो अवसरमा जानकारी दिइएको थियो। दक्षिण एसियाकै महत्वपूर्ण क्यान्सर अस्पतालमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा गत आर्थिक वर्षमा 2 अर्ब भन्दा बढीको निशुल्क सेवा बिरामीहरूले लिएको जानकारी दिइएको थियो। यही असोज 10 गते यस अस्पतालको 18औं वार्षिकोत्सव मनाउँदैछ।
बनेपा सिन्धुली बर्दिवास सडकको सिन्धुली माडी खुरकोट र खुरकोट नेपाल थोक सडक पर्यटकीय आकर्षणको सडकको रूपमा विकास हुँदै गएको छ। बनेपा सिन्धुली बर्दिवास सडकमा यात्रा गर्ने यात्रुहरूले सुनकोशी सिन्धुलीको गढी क्षेत्र, महाभारत पहाड श्रृङ्खला र भित्री तराई भावर क्षेत्रको भौगोलिक विविधता र हावापानीको भरपूर आनन्द उठाउन सक्नेछन्। मित्र राष्ट्र जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको कुल 158 किलोमिटर दूरीको बनेपा सिन्धुली बर्दिवास सडक सुन्दर, आकर्षक र मनमोहक भएपछि सडकको प्रयोग गरी चलचित्रको छायाङ्कन समेत हुँदै आएका छन्। पछिल्लो समयमा नेपालमा निर्माण सम्पन्न भएको बनेपा सिन्धुली बर्दिवास सडकमा यात्रा गर्ने सवारी साधनहरूले सडकको अवस्था र विभिन्न गतिविधिहरूका सवालमा सूचना पाउने भएपछि बनेपा सिन्धुली बर्दिवास सडक नेपालको पहिलो सूचना प्रविधि युक्त सडकको रूपमा विकास भएको छ।
राष्ट्रिय वाणिज्य शाखा कार्यालय भोजपुरले सेवाग्राहीको चाप बढेपछि सार्वजनिक बिदाको दिन पनि सेवा प्रवाह गरेको छ। नजिकै गरेको दशैंलाई लक्षित गरी विभिन्न कार्यालयको कर्मचारीको तलब निकासा, भूकम्प पीडितहरूको पहिलो किस्ताको रकम, पेन्सन वितरण, नयाँ नोट सढै लगायतको कारणले बैंकमा भिड बढेको हो। हाल कार्यालयमा दैनिक 1200 सेवाग्राही आउने गरेको बैंकले जनाएको छ। यसअघि पनि सार्वजनिक बिदामा बैंकले सेवा प्रवाह गरेको थियो। सेवाग्राहीको चाप अत्यधिक बढेपछि कार्यालयले पनि अझ सहज रूपमा सेवा प्रवाह गर्नका लागि बिहिबार बिहान 7 बजेबाट नै कार्यालय सञ्चालनमा ल्याएको बैंकका शाखा प्रबन्धक उमेश नेपालले जानकारी दिए।
बुटोलमा बिहिबारदेखि दशैं सस्तो बजार सुरु भएको छ। असोज 5 देखि 9 गतेसम्म सञ्चालन हुने दशैं सस्तो बजारको बुटोल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष महेश राज भण्डारीले उद्घाटन गर्दै यस्तो बजारले उपभोक्तालाई फाइदा पुग्ने बताए। बुटोल उद्योग वाणिज्य सङ्घको आयोजनामा सञ्चालित दशैं सस्तो बजारले सबै सामान एकै ठाउँमा उपलब्ध हुँदा उपभोक्तालाई सजिलो हुने भएको छ। कार्यक्रम संयोजक विमल राज भट्टराईले खाद्यान्नदेखि लगाउने सामान समेत सस्तो मूल्यमा एकै ठाउँमा उपलब्ध हुँदा ग्राहकलाई सजिलो हुने जानकारी दिए। भूकम्प पीडितहरूका लागि घर आवास निर्माण गर्न काठको अभाव भएको बेला सिन्धुली जिल्लामा भने साल जातको काठ सङ्कलन र बिक्री वितरण गर्न नसकी वन जङ्गलमै सडेर जान थालेका छन्। सिन्धुलीको चुरे आसपासका सामुदायिक तथा सरकारी स्वामित्वमा रहेका वन क्षेत्रहरूमा ढलापडा तथा बाढीले बगाएका लाखौँ कैयौँ फिट काठ दाउरा सङ्कलन गरी बिक्री वितरण गर्न जिल्ला वन कार्यालय सिन्धुलीले चासो दिन नसक्दा करोडौँ मूल्यका सालका काठहरू वन जङ्गलमै सड्न थालेका हुन्। साल जातको काठ उत्पादनका लागि नेपालमै प्रख्यात मानिएको सिन्धुली जिल्लाको मरिड र कमला नदी किनार आसपास तथा विभिन्न खोला खरेहरूमा ढलापडा काठहरू बगाउने र हिउँदका दिनमा डढेलोले नोक्सान गर्ने देखिएको छ। वन तथा वातावरण संरक्षणका लागि प्रचलित सरकारी नियम कानुन अत्यन्तै झन्झटिलो तथा वन क्षेत्रमा क्रियाशील सरकारी कर्मचारीहरूको ढिलासुस्तीका कारणले समेत अमूल्य प्राकृतिक पैदावार नोक्सान हुँदै आएको छ।
युवाहरूलाई सिप र अवसरका लागि योग्य बनाउने उद्देश्यले मोरङको लक्ष्मी मार्गमा अक्सफोर्ड ट्रेनिङ सेन्टर सञ्चालनमा आएको छ। मोरङको बेलबारी नगरपालिका क्षेत्रमा पर्ने लक्ष्मी मार्गका युवाहरूका लागि सिप र ट्युसन सेन्टर समेत नरहेको तर्फ मध्यनजर गर्दै इटहरीका नवीन पाण्डे लगायतका युवाहरूले ट्रेनिङ सेन्टर सञ्चालनमा ल्याएका हुन्। युवाहरूले सञ्चालनमा ल्याएको अक्सफोर्ड ट्रेनिङ सेन्टरको बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुली सापकोटाले उद्घाटन गरिन्। ट्रेनिङ सेन्टरमा कम्प्युटर, ट्युसन, इलेक्ट्रिक, सिलाइ कटाई सिकाइने सञ्चालक नवीन पाण्डेले जानकारी दिए। उनले लक्ष्मी मार्गका युवाहरू ट्युसन पढ्न अन्य ठाउँहरूसम्म जाने गरेको तथा सिप सिकाइका लागि कुनै पनि ट्रेनिङ सेन्टर सञ्चालनमा नरहेका कारण आफूहरूले लक्ष्मी मार्गलाई छनौट गरेको बताए। त्यसैगरी गृहिणी महिलाहरूका लागि समेत उपयोगी सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिने जानकारी दिए। प्रमुख अतिथि सापकोटाले आफ्नो क्षेत्रमा ट्रेनिङ सेन्टर खोलेर युवाहरूका लागि सिप सिकाउने कार्य युवाहरूमा रोजगारको अवसर सिर्जना हुने बताइन्। उनले ट्रेनिङ सेन्टरले महिलाहरूका लागि विभिन्न खाले सिप सम्बन्धी कार्यक्रम सञ्चालनमा ल्याउने जनाएकाले महिलाहरूलाई आत्मनिर्भर बन्न समेत सहयोग पुग्ने विश्वास व्यक्त गरिन्।
जिल्ला प्रहरी कार्यालय भोजपुरले अभियान नै चलाएर पुनः गाँजा फडानीलाई निरन्तरता दिएको छ। जिल्लाका विभिन्न ठाउँमा प्राकृतिक रूपमा उम्रिएका तथा खेती गरिएका गाँजा नष्ट गर्न अभियान चलाएको हो। यो आर्थिक वर्षको साउन र भदौ महिनामा मात्र 6 रोपनी क्षेत्रफलमा लगाएको गाँजा नष्ट गरेको प्रहरीले जनाएको छ। प्रहरीले यस अघिका वर्षमा पनि फडानी गर्दै आएको छ। पछिल्लो समय जिल्लामा गाँजा खेती गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको र युवा युवतीहरू बढी कुलतमा फस्ने हुँदा यसलाई नष्ट गर्न थालिएको प्रहरीले जनाएको छ। गाँजा रोप्ने किसानलाई एकचोटि सम्झाउने गरेको र अटेर गरेमा कारवाही गरिने प्रहरीको भनाइ छ। यसै अनुरूप भोजपुर नगरपालिका 9 मा 1 रोपनी क्षेत्रफलमा लगाइएको गाँजा बुधबार प्रहरीले नष्ट गरेको छ। विशेष गरी हसनपुर, घोरेटार, बलखा, बोखिम लगायत ठाउँमा लगाएको गाँजा नष्ट गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी नायब उपरीक्षक दिपेन्द्र पन्जियारले बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।